ओभर दामी भयो होइन दाजुले गर्दा।
त्यसमा चाहिँ कच्ची नै थियो भन्नुभयो, कच्चै थियो, किनभने त्यति मेन्टेनेन्स थिएन।
अलिक कच्ची नै तरिकाले
अहिले चाहिँ जो जो छ अहिले धेरै राम्रो भएको छ यो चाहिँ।
यो चाहिँ अलिक ठिक छ भन्न।
यतिखेर चाहिँ हाम्रो धनकुटे रोड धमाधम चारैतिर पिच हुँदैछ र हाम्रो मेयर साहब आफै यसरी आफै प्रत्यक्ष अनुगमनमा आइसक्नु भएको छ।
यसरी अत्यन्तै मजबुत गह्रो तरिकाले चाहिँ अहिले लगाइदिएको छ। यसरी काम भइरहेको छ। मरीको हाराहारीमा चाहिँ यहाँनिर अत्यन्तै मजाले रोड बनाइदिएको छ। अहिले यो चाहिँ धेरै ठिक छ हेर्दा पनि निकै मजबुत देखिन्छ। जानकारी गराउन चाहन्छु बाँकी नै छ।
गरेन भने हामीलाई धेरै नोक्सान गर्छ यो पानीले, पानीले त्यो त गर्नै पर्छ। खर्च गरेर बनाइएको छ, भरे नाला भएर सफा भएन भने चाहिँ गर्ने बाटो
च्यानलमा
यो अध्यक्षजी, यो पहिलेभन्दा अलिक मजबुत बन्दैछ कि बाटो कस्तो?
गरेर चाहिँ एउटा ठाउँलाई बनाउँ भनेर चाहिँ एउटा मानिसकोमा आएकोमा हामी यसमा सक्छौँ भनेर लागिरहेका छौँ।
हजुर
यो चाहिँ बाटो बनोस्, जनताले सुख शान्ति दिनुहोस्। यो भनेको एउटा बिपीको लागि र त्यहाँबाट चाहिँ पश्चिम काठमाडौँदेखि कहाँसम्म जाने बाटो माथिल्लो बाटो यही हो।
हजुर
अझ हामीले त्यसलाई चाहिँ 72को बनाऊँ भनेर चाहिँ हामीले सोच विचार बनाएका छौँ।
हजुर।
अब यसलाई चाहिँ बिस्तारो अहिले चाहिँ तत्कालीनको लागि चाहिँ यसलाई मेन्टेन गरेका छौँ। अब आउने उसमा चाहिँ हामीले यो सोच बनाएका छौँ। मेयर साहबसँग सबै कुरा हामीले गरिरहेका छौँ।
जुन योभन्दा अगाडि चाहिँ यसरी मजबुत अहिले भन्नुभयो, योभन्दा अगाडि चाहिँ कस्तो थियो अध्यक्ष?
अलिक त्यसमा चाहिँ कच्ची नै थियो भन्नुभयो, कच्चै थियो, किनभने त्यति मेन्टेनेन्स थिएन।
अलिक कच्ची नै तरिकाले
अहिले चाहिँ जो जो छ अहिले धेरै राम्रो भएको छ यो चाहिँ।
यो चाहिँ अलिक ठिक छ भन्न सकिन्छ।
एकदम अहिले चाहिँ ठिक छ, किनभने गुणस्तरीय छ यो चाहिँ। अहिले त यो 50को छ तपाईँको तल्लो होइन, तल्लो सुल्लो ठाडो 40को होइन, यो चाहिँ 50को छ।
ए
50मा धेरै मजबुत छ।
जुन यो तपाईँहरूले अब यसरी बनाउँदै हुनुहुन्छ है, अब कहाँ कहाँ बनाउने, यो कति चाहिँ बनाउने तयारीमा हुनुहुन्छ अध्यक्षज्यू अहिले?
अहिले हामीले यो धनकुटे रोड यो पुलदेखि पुलचोकदेखि तलसम्म तपाईँको 1 करोडको बजेट हो।
हजुर,
यहाँदेखि यता साइजन नगरपालिकाले गरेको छ, यसलाई पनि मिसाएर गरेको छ, त्यसै उसको अनुगमन गरेर अनि हामीले अहिले तलतिर ठाडो ठाडो बाटोदेखि लिएर साइड साइडको बाटो पनि काम गर्दैछौँ। अहिले भर्खर यहाँ परतिर तपाईँको यो जुन चाहिँ बागमल छेउमा ठाडो त्यहाँ पनि काम गर्दैछौँ। अब यसलाई हामीले निरन्तर लाने चाहिँ सबै हाम्रो 8को योजना चाहिँ छ, यो चाहिँ 8भित्र पर्छ।
हजुरले चाहिँ कतिको अनुगमन गर्नुहुन्छ त?
म लागिराखेको छु, यो मेरो वडा पर्छ बाटो।
हजुरको वडा पऱ्यो नि होइन? मेयर साहब पनि आउँदै हुनुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ गरी।
ए आउनुहुन्छ एकदम, म त आउनुहुन्छ नि, राम्रो छ एकदम, सब बात गर्न उहाँले हेरिरहनु भएको छ, हामीले त्यही समय राखेको।
हजुर पनि टाइम भएको बेला चाहिँ अनुगमन गर्दै हुनुहुन्छ है।
ए एकदम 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 म त निरन्तर आइरहेको।
धन्यवाद हजुर।
अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि अनुगमनमा अहिले चाहिँ लागिराख्नु भएको रहेछ। त्यो धरान 8 हो, चाक्रा धरान 8को वडा अध्यक्षज्यू पनि यसरी चाहिँ अनुगमन गर्दै हुनुहुन्छ। यो बाटो चाहिँ कतिको मजबुत बनाएको छ भन्ने चाहिँ अहिले अध्यक्षज्यूले बताइसक्नुभयो। पहिले हेरी चाहिँ निकै गुणस्तर बाटो जुन धेरै राम्रो बनिसक्यो, बन्दैछ भन्नुभएको छ उहाँ आफैले पनि।
दाइ नमस्ते। उपहार दामी भयो होइन दाजुले गर्दा।
उता हुनुहुन्छ मेयर साहब, अध्यक्षज्यूलाई खोज्नु होइन, उता हुनुहुन्छ,
खोइ बोलाएर ल्याउनु त।
उता हुनुहुन्छ।